नछ्याएको भएर बगायो पहिला।
धेरै जीवन गुड्ने अनि राम्रो तामाङ भयो।
ओए, खाऊ झनै भाडा लिइरह न, अनि छिटो हुन्छ।
त्यो डाँडा पनि पिच गरेर छ, त्यो खोलानेरि अलिकति भएछ।
खोलाभन्दा माथि अलिकति माथि पिच छ।
जाबेल हाले आरामले। उता त्योभन्दा अगाडि भएको त्यो नराम्रो। त्यही भएर त त्यही तरकारी मान्छे
किन नभन्नु के
के गर्नु
हो ल, सबैलाई थाहा छ।
के नि खानु अनि हामी नि पानी लिन जान्थ्यौँ नि त पहिला पहिला। अहिले पो जम्मैतिर धारै
कोसी, मेलम्ची, इन्द्रावती सबै आयो।
आएर अनि यो नत्र छैन। हामीलाई त धान्न दिँदैन, दिनभरि कुर्नु पर्ला फेरि पानी नै निर्गलानी गर्थ्यौँ।
हो भने अहिले नि त्यस्तै हो।
छोरो चाहिँ सधैँ आउँछ उहाँ हाम्रो घरतिर पैसा माग्नु खानलाई, अनि चिनिँदैन
अहिले त अलिक सुकिन्छ।
हो। अहिले खाँदैन,
त्यति पहिला जस्तो छैन।
कहिले खप्पर फुटेर आउँछ, कहिले हातै
भाँचेर आउँछन्।
यस्तो भयो भाउजू भन्दै आउँछन् नि। अँ, उसकी आमाले पन्जाबमा र भन्दा सरले चाहिँ हाम्रो गाउँतिर आएन अनि त्यता।
पऱ्यो।
अनि हामी तामाटे बसेको मान्छेले अनि कहाँको चिन्नु?
बाटो साँघुरो पनि छ।
हजुर छ। यो कटिको अझै पिए छैन नि।
माथिको भेटमा भएन कि क्यारे हुन त डह्रो पिरो हुन्छ है, बलियो हेर्नु।
यस्तोमा त्यो ज्या पनि उठाएर कहिले हुन्छ र, कामै छैन।
उताको नि त्यो त भएन,
जिप लाइनभन्दा तल बाटो साँघुरो छ।
पानी
बाटो सजिलो
सजिलो चाहिँ छ।
हो नि। हामी त साइकल जाँदाखेरि गएको त्यताबाट राम्रो राम्रो।
ए
उहाँ होइन, ओ गाडी अर्को ट्र्याक्टरै छिराउँछ फेरि अगाडि। जोर दाइ, कहाँ कहाँ जानलाई? किन दुप्तीश्वर जाँदैन र गाडी? बाटो खोल्नु लागेको छ? ए ठिकै छ त। पर पिपलोबाट होला। ए के बाटो बनाउनु लागेको छ? ठिकै छ नि त, जानु लाग्यो के भयो र? किन गराउनु भने नजाने भएपछि के गर्नु होइन? म त यहाँ आज मान्छे छैन, उसो शनिबार दरो लाग्यो हो। अनि किन बस जाने ठाउँ तपाईँ जानुहुन्न? हेलो, त्यहाँबाट बस गएको ठाउँ त जान्छ है।
यता टाढो